धेरै समय अगाडिको कुरा हो। पहाडको एउटा कुनामा अवस्थित गुदेल नामको एउटा सुन्दर गाउँ थियो। यो गाउँ प्राकृतिक रूपमा जति धनी थियो, यहाँका मानिसहरू उति नै सरल र मेहनती थिए। त्यसै गुदेल गाउँको अलि माथिल्लो भेगमा हर्कबहादुर नामका एक वृद्ध बस्दथे। हर्कबहादुरको जीवन निकै सङ्घर्षपूर्ण रहेको थियो। उनले आफ्नो जवानीमा निकै पसिना बगाएर आफ्ना तीन छोराहरू राम, लक्ष्मण र भरतलाई हुर्काएका थिए। श्रीमतीको देहान्त धेरै वर्ष पहिले नै भइसकेको थियो। त्यसैले हर्कबहादुरले नै छोराहरूका लागि आमा र बुबा दुवैको भूमिका निभाए। उनले कहिल्यै छोराहरूलाई कुनै कुराको कमी हुन दिएनन्। आफू आधा पेट खाएर पनि छोराहरूलाई पढ्न पठाए, राम्रो लुगा किनिदिए। समयको चक्र कहिल्यै रोकिँदैन। बिस्तारै हर्कबहादुरका छोराहरू ठूला भए। उनीहरू पढे लेखे, सक्षम भए र उनीहरूको विवाह पनि भयो। जेठो छोरो राम सहरमा बसेर व्यापार गर्न थाल्यो। माइलो लक्ष्मणले सरकारी जागिर पायो र कान्छो भरत गाउँकै खेतीपाती र पशुपालनमा रमायो। बाहिरबाट हेर्दा हर्कबहादुरको परिवार गुदेल गाउँकै एउटा सुखी र सम्पन्न परिवार जस्तो देखिन्थ्यो। तर जब हर्कबहादुरको उमेर 70 नाग्दै गयो र शरीर गल्दै गयो, तब घरभित्रका सम्बन्धहरूमा चिसोपन पस्न थाल्यो। छोराहरू र बुहारीहरूलाई अब ती वृद्ध बुबाको सेवा गर्नु एउटा गाह्रो काम जस्तो लाग्न थाल्यो। एक दिनको कुरा हो, गुदेल गाउँमा हल्का पानी परिरहेको थियो। हर्कबहादुर आफ्नो पुरानो घरको पिँढीमा बसेर बाहिरको दर्के झरी हेर्दै थिए। भित्र भान्सामा तिनै भाइ र उनीहरूका श्रीमतीहरू खासखुस गर्दै थिए। उनीहरूलाई थाहा थिएन कि बुबाले बाहिरबाट सबै कुरा सुनिरहनु भएको छ। जेठी बुहारीले भन्दै थिइन्, "हेर्नुस् न, बुबा अब धेरै बुढो हुनुभयो। सहरमा हाम्रो कोठा सानो छ, त्यहाँ बुबालाई राख्दा साह्रै अप्ठ्यारो हुन्छ। उहाँलाई त गाउँमै ठिक हुन्छ। माइलो छोरो लक्ष्मणले पनि थप्यो, "हो त नि, म त बिहानै अफिस जान्छु, बेलुका थकित भएर आउँछु, बुबाको हेरचाह गर्ने समय नै हुँदैन। कान्छो भरत, जो गाउँमै थियो, उसले अलि चर्को स्वरमा भन्यो, "सम्पत्ति बाँड्ने बेलामा त सबैलाई बराबर चाहिन्छ, अनि बुबालाई पाल्ने बेलामा चाहिँ म मात्र किन अघि सर्ने? मेरो पनि आफ्नै परिवार छ, आफ्नै खर्च छ। पिँढीमा बसेका हर्कबहादुरको मन चिसो भयो। उनले सोचेका थिएनन् कि उनले रगत पसिना बगाएर बनाएको घरमा उनको लागि नै ठाउँ साँगुरो हुनेछ। ती छोराहरू, जसलाई उनले सानोमा हात समातेर हिँड्न सिकाएका थिए, आज उही बुबाको हात समातेर सहारा दिन गाह्रो मानिरहेका थिए। हर्कबहादुरले महसुस गरे कि उनले आफ्ना छोराहरूलाई ठूला ठूला किताब त पढाए, तर जीवनको वास्तविक शिक्षा र संस्कार दिन कतै चुकेका छन्। उनले तुरुन्तै मनमा एउटा विचार ल्याए, यिनीहरूलाई केवल अर्ती दिएर सुध्रिनेवाला छैनन्, यिनीहरूलाई त व्यावहारिक पाठ सिकाउनुपर्छ। भोलिपल्ट बिहान हर्कबहादुरले निकै गम्भीर भएर तिनै छोराहरूलाई आफ्नो कोठामा बोलाए। उनले आफ्नो पुरानो बाकस, जो सधैँ उनको खाटमुनि हुन्थ्यो, बाहिर निकाले। त्यो बाकसमा ठूलो पित्तलको ताल्चा लगाइएको थियो र त्यो निकै गहरो देखिन्थ्यो। हर्कबहादुरले गला ख्यार्र गर्दै भने, "हेर बाबु हो, मेरो उमेर ढल्किसक्यो। आजसम्म मैले तिमीहरूलाई एउटा कुरा भनेको थिइनँ। जब म जवानीमा विदेश गएको थिएँ र यहाँ पनि निकै कमाई गरेको थिएँ, त्यति बेला मैले केही सुनका असर्फी र बहुमूल्य गहनाहरू जोगाएर राखेको थिएँ। यो बाकसमा मेरो जीवनभरको सम्पूर्ण कमाई र मेरो पुर्ख्यौली धन छ। तिनै छोरा र बुहारीहरूका आँखा अचानक चम्किए। उनीहरूले कहिल्यै सोचेका थिएनन् कि उनीहरूका गरिब बुबासँग यस्तो गोप्य धन पनि होला। हर्कबहादुरले कुरा जारी राखे, "यो धन म अहिले तिमीहरूलाई दिन्न। म मरेपछि मात्र यो बाकस खोलिनुपर्छ। जसले मेरो यो अन्तिम अवस्थामा मलाई सबैभन्दा बढी खुसी राख्छ र मेरो सेवामा कुनै कसर बाँकी राख्दैन, यो बाकसको मालिक र यसभित्रको धनको ठूलो हिस्सा उसैको हुनेछ। यो घोषणाले गुदेल गाउँको त्यो घरमा जादु जस्तै काम गर्यो। हिजोसम्म बुबाको सेवा गर्न गाह्रो मान्ने छोराहरू अब एकअर्कासँग प्रतिस्पर्धा गर्न थाले। जेठो छोरो रामले तुरुन्तै सहरबाट बुबाका लागि राम्रा राम्रा नयाँ कपडा र महँगा फलफूलहरू बोकेर आयो। उसले बुबाको कोठामा नयाँ गद्दा हालिदियो। माइलो लक्ष्मणले हरेक हप्ता बुबाको जाँच गर्न सहरबाट ठूलो डाक्टरलाई गुदेल गाउँसम्म ल्याउन थाल्यो। कान्छो भरतले त झन् बुबाको मनपर्ने कोदोको रोटी र लोकल कुखुराको झोल बनाउन आफ्नी श्रीमतीलाई कडा आदेश नै दियो। हर्कबहादुर अब घरका सबैभन्दा महत्त्वपूर्ण सदस्य बनेका थिए। उनले जे माग्यो त्यो तुरुन्तै हाजिर हुन्थ्यो। तर हर्कबहादुरलाई थाहा थियो, यो माया उनीप्रतिको होइन, त्यो पित्तलको ताल्चा लागेको बाकसप्रतिको हो। उनी कहिलेकाहीँ जानी जानी रातको समयमा खोक्ने गर्थे। उनी खोक्ने बित्तिकै तिनै भाइ "बुबा के भयो?" भन्दै कोठामा छिर्थे। उनीहरूलाई डर थियो कि कतै बुबाको मृत्यु भयो र बाकसको साँचो अर्को भाइले लग्यो भने के गर्ने? हर्कबहादुरले यो सबै नाटक देखिरहेका थिए। उनले आफ्ना छोराहरूको लोभलाई नजिकबाट नियाले। एकपटक उनले जेठो छोरो रामलाई सोधे, बाबु, मलाई यो गाउँको पाखामा एकपटक घुम्न मन छ, मलाई पिठ्यूमा बोकेर लैजान्छस्? रामले मन नलागी नलागी पनि हुन्छ बुबा भन्यो, किनकि उसलाई बाकसको माया थियो। हर्कबहादुरले एउटा कुरा प्रष्ट बुझेका थिए, धनले मान्छेलाई नजिक त ल्याउँछ, तर मनलाई जोड्न सक्दैन। गुदेल गाउँका अन्य मानिसहरू यो देखेर छक्क पर्थे। उनीहरू भन्थे, हर्कबहादुर कति भाग्यवानी रहेछन्, बुढेसकालमा छोराहरूले कति सेवा गरेका। तर हर्कबहादुर मनमा नै हाँस्ने गर्थे। उनले त्यो बाकसलाई सधैँ आफ्नो सिरानी मुनि राख्थे र रातभरि त्यसलाई हातले सुमसुम्याउँथे, मानौ त्यहाँ संसारकै ठूलो खजाना छ। यसरी नै केही महिनाहरू बिते। हर्कबहादुरको स्वास्थ्य बिस्तारै साँच्चीकै बिग्रन थाल्यो। उनले महसुस गरे कि अब उनको समय अन्तिम मोडमा पुगेको छ। एक रात उनले तिनै छोराहरूलाई फेरि बोलाए। उनीहरूको अनुहारमा बुबाको मृत्युको शोकभन्दा पनि बाकस खोल्ने आतुरता प्रष्टै देखिन्थ्यो। हर्कबहादुरले एउटा सानो खाम निकालेर भने, यो मेरो अन्तिम इच्छापत्र हो। म मरेपछि मात्र यो बाकस र यो पत्र खोलियोस्। यदि त्योभन्दा अगाडि कसैले यो बाकस छुने प्रयास गर्यो भने यसभित्रको धन माटो हुनेछ। यो सुनेपछि छोराहरू झन सतर्क भए। उनीहरूले बुबाको सेवामा झन बढी ध्यान दिन थाले, तर उनीहरूको मनमा केवल एउटै प्रश्न थियो, त्यो बाकसमा कति सुन होला? हर्कबहादुरले आफ्ना छोराहरूलाई अन्तिम पटक हेरे र एउटा लामो सुस्केरा हाले। उनले सोचेका थिए, सायद यो बाकसको बहानामा भए पनि यिनीहरूले केही समय त मसँग बिताए। तर उनीहरूले कहिल्यै बुबाको आँखाको आँसु र मनको रिक्ततालाई देखेनन्। अन्ततः एक बिहान गुदेल गाउँमा खबर फैलियो कि हर्कबहादुरको देहान्त भयो। गाउँलेहरू भेला भए। सबैले उनको इमान्दारी र सङ्घर्षको चर्चा गरे। छोराहरूले निकै ठूलो धुमधामका साथ बुबाको अन्तिम संस्कार गरे। उनीहरूले देखाउनका लागि धेरै दान पुण्य पनि गरे, ताकि मानिसहरूले उनीहरूलाई आज्ञाकारी भनुन्। तर ती सबै क्रियाकलापका पछाडि केवल त्यो बाकस प्राप्त गर्ने लालसा लुकेको थियो। 13 दिनको काजक्रिया सकिएपछि गाउँका केही भद्र भलादमीहरूलाई साक्षी राखेर तिनै भाइले त्यो बाकस र खाम खोल्ने निर्णय गरे। गुदेल गाउँको त्यो पुरानो घरको आँगनमा सबैजना भेला भए। जेठो छोरो रामले साँचो हातमा लियो। उसको हात लोभ र डरले कामिरहेको थियो। माइलो र कान्छोको नजर पनि बाकसकै ढक्नीमा थियो। सबैको ढुकढुकी बढेको थियो। जब रामले तालचा खोल्यो र बाकसको ढक्नी उठायो, त्यहाँ जे देखियो त्यसले सबैलाई स्तब्ध बनायो। बाकसभित्र कुनै सुनका असर्फी थिएनन्, न त कुनै महँगा गहनाहरू नै थिए। त्यहाँ त केवल ढुङ्गाका टुक्राहरू र केही पुराना कागजहरू मात्र थिए। तर ती ढुङ्गाहरूको बीचमा एउटा सानो बट्टा र एउटा पत्र थियो। त्यो पत्रमा हर्कबहादुरले आफ्नो जीवनको सबैभन्दा ठूलो शिक्षा लेखेका थिए। छोराहरूको अनुहारको रङ उड्यो। उनीहरूले आफूलाई ठगिएको महसुस गरे। तर के त्यो बाकस साँच्चीकै खाली थियो, या हर्कबहादुरले आफ्ना छोराहरूलाई अझै कुनै ठूलो रहस्यमा छोडेर गएका थिए?
धेरै समय अगाडिको कुरा हो। पहाडको एउटा कुनामा अवस्थित गुदेल नामको एउटा सुन्दर गाउँ थियो। यो गाउँ प्राकृतिक रूपमा जति धनी थियो, यहाँका मानिसहरू उति नै सरल र मिहिनेती थिए। त्यसै गुदेल गाउँको अलि माथिल्लो भेगमा हर्कबहादुर नामका एक वृद्ध बस्दथे। हर्कबहादुरको जीवन निकै सङ्घर्षपूर्ण रहेको थियो। उनले आफ्नो जवानीमा निकै पसिना बगाएर आफ्ना तीन छोराहरू राम, लक्ष्मण र भरतलाई हुर्काएका थिए। श्रीमतीको देहान्त धेरै वर्ष पहिले नै भइसकेको थियो। त्यसैले हर्कबहादुरले नै छोराहरूका लागि आमा र बुबा दुवैको भूमिका निभाए। उनले कहिल्यै छोराहरूलाई कुनै कुराको कमी हुन दिएनन्। आफू आधा पेट खाएर पनि छोराहरूलाई पढ्न पठाए, राम्रो लुगा किनिदिए। समयको चक्र कहिल्यै रोकिँदैन। बिस्तारै हर्कबहादुरका छोराहरू ठूला भए। उनीहरू पढे लेखे, सक्षम भए र उनीहरूको विवाह पनि भयो। जेठो छोरो राम सहरमा बसेर व्यापार गर्न थाल्यो। माइलो लक्ष्मणले सरकारी जागिर पायो र कान्छो भरत गाउँकै खेतीपाती र पशुपालनमा रमायो। बाहिरबाट हेर्दा हर्कबहादुरको परिवार गुदेल गाउँकै एउटा सुखी र सम्पन्न परिवार जस्तो देखिन्थ्यो। तर जब हर्कबहादुरको उमेर 70 नाग्दै गयो र शरीर गल्दै गयो, तब घरभित्रका सम्बन्धहरूमा चिसोपन पस्न थाल्यो। छोराहरू र बुहारीहरूलाई अब ती वृद्ध बुबाको सेवा गर्नु एउटा गाह्रो काम जस्तो लाग्न थाल्यो। एक दिनको कुरा हो, गुदेल गाउँमा हल्का पानी परिरहेको थियो। हर्कबहादुर आफ्नो पुरानो घरको पिँढीमा बसेर बाहिरको दर्के झरी हेर्दै थिए। भित्र भान्सामा तिनै भाइ र उनीहरूका श्रीमतीहरू खासखुस गर्दै थिए। उनीहरूलाई थाहा थिएन कि बुबाले बाहिरबाट सबै कुरा सुनिरहनु भएको छ। जेठी बुहारीले भन्दै थिइन्, हेर्नुहोस् न, बुबा अब धेरै बुढो हुनुभयो। सहरमा हाम्रो कोठा सानो छ, त्यहाँ बुबालाई राख्दा साह्रै अप्ठ्यारो हुन्छ। उहाँलाई त गाउँमै ठिक हुन्छ। माइलो छोरो लक्ष्मणले पनि थप्यो, हो त नि, म त बिहानै अफिस जान्छु, बेलुका थकित भएर आउँछु, बुबाको हेरचाह गर्ने समय नै हुँदैन।
कान्छो भरत, जो गाउँमै थियो, उसले अलि चर्को स्वरमा भन्यो, सम्पत्ति बाँड्ने बेलामा त सबैलाई बराबर चाहिन्छ, अनि बुबालाई पाल्ने बेलामा चाहिँ म मात्र किन अघि सर्ने? मेरो पनि आफ्नै परिवार छ, आफ्नै खर्च छ। पिँढीमा बसेका हर्कबहादुरको मन चिसो भयो। उनले सोचेका थिएनन् कि उनले रगत पसिना बगाएर बनाएको घरमा उनको लागि नै ठाउँ साँगुरो हुनेछ। ती छोराहरू, जसलाई उनले सानोमा हात समातेर हिँड्न सिकाएका थिए, आज उही बुबाको हात समातेर सहारा दिन गाह्रो मानिरहेका थिए। हर्कबहादुरले महसुस गरे कि उनले आफ्ना छोराहरूलाई ठूला ठूला किताब त पढाए, तर जीवनको वास्तविक शिक्षा र संस्कार दिन कतै चुकेका छन्। उनले तुरुन्तै मनमा एउटा विचार ल्याए, यिनीहरूलाई केवल अर्ती दिएर सुध्रिनेवाला छैनन्, यिनीहरूलाई त व्यावहारिक पाठ सिकाउनुपर्छ। भोलिपल्ट बिहान हर्कबहादुरले निकै गम्भीर भएर तिनै छोराहरूलाई आफ्नो कोठामा बोलाए। उनले आफ्नो पुरानो बाकस, जो सधैँ उनको खाटमुनि हुन्थ्यो, बाहिर निकाले। त्यो बाकसमा ठूलो पित्तलको ताल्चा लगाइएको थियो र त्यो निकै गौरव देखिन्थ्यो। हर्कबहादुरले गला ख्यार्र गर्दै भने, हेर बाबु हो, मेरो उमेर ढल्किसक्यो। आजसम्म मैले तिमीहरूलाई एउटा कुरा भनेको थिइनँ। जब म जवानीमा विदेश गएको थिएँ र यहाँ पनि निकै कमाई गरेको थिएँ, त्यति बेला मैले केही सुनका असर्फी र बहुमूल्य गहनाहरू जोगाएर राखेको थिएँ। यो बाकसमा मेरो जीवनभरको सम्पूर्ण कमाई र मेरो पुर्ख्यौली धन छ। तिनी छोरा र बुहारीहरूका आँखा अचानक चम्किए। उनीहरूले कहिल्यै सोचेका थिएनन् कि उनीहरूका गरिब बुबासँग यस्तो गोप्य धन पनि होला। हर्कबहादुरले कुरा जारी राखे, यो धन म अहिले तिमीहरूलाई दिन्न। म मरेपछि मात्र यो बाकस खोलिनुपर्छ। जसले मेरो यो अन्तिम अवस्थामा मलाई सबैभन्दा बढी खुसी राख्छ र मेरो सेवामा कुनै कसर बाँकी राख्दैन, यो बाकसको मालिक र यसभित्रको धनको ठूलो हिस्सा उसैको हुनेछ। यो घोषणाले गुदेल गाउँको त्यो घरमा जादु जस्तै काम गर्यो। हिजोसम्म बुबाको सेवा गर्न गाह्रो मान्ने छोराहरू अब एकअर्कासँग प्रतिस्पर्धा गर्न थाले। जेठो छोरो रामले तुरुन्तै सहरबाट बुबाका लागि राम्रा राम्रा नयाँ कपडा र महँगा फलफूलहरू बोकेर आयो। उसले बुबाको कोठामा नयाँ गद्दा हालिदियो। माइलो लक्ष्मणले हरेक हप्ता बुबाको जाँच गर्न सहरबाट ठूलो डाक्टरलाई गुदेल गाउँसम्म ल्याउन थाल्यो। कान्छो भरतले त झन् बुबाको मनपर्ने कोदोको रोटी र लोकल कुखुराको झोल बनाउन आफ्नी श्रीमतीलाई कडा आदेश नै दियो। हर्कबहादुर अब घरका सबैभन्दा महत्त्वपूर्ण सदस्य बनेका थिए। उनले जे माग्यो त्यो तुरुन्तै हाजिर हुन्थ्यो। तर हर्कबहादुरलाई थाहा थियो, यो माया उनीप्रतिको होइन, त्यो पित्तलको ताल्चा लागेको बाकसप्रतिको हो। उनी कहिलेकाहीँ जानी जानी रातको समयमा खोक्ने गर्थे। उनी खोक्ने बित्तिकै तिनै भाइ बुबा के भयो भन्दै कोठामा छिर्थे। उनीहरूलाई डर थियो कि कतै बुबाको मृत्यु भयो र बाकसको साँचो अर्को भाइले लग्यो भने के गर्ने। हर्कबहादुरले यो सबै नाटक देखिरहेका थिए। उनले आफ्ना छोराहरूको लोभलाई नजिकबाट नियाले। एकपटक उनले जेठो छोरा रामलाई सोधे, बाबु, मलाई यो गाउँको पाखामा एकपटक घुम्न मन छ, मलाई पिठ्यूमा बोकेर लैजान्छस्? रामले मन नलागी नलागी पनि हुन्छ बुबा भन्यो, किनकि उसलाई बाकसको माया थियो। हर्कबहादुरले एउटा कुरा प्रष्ट बुझेका थिए, धनले मान्छेलाई नजिक त ल्याउँछ तर मनलाई जोड्न सक्दैन। गुदेल गाउँका अन्य मानिसहरू यो देखेर छक्क पर्थे। उनीहरू भन्थे, हर्कबहादुर कति भाग्यमानी रहेछन्, बुढेसकालमा छोराहरूले कति सेवा गरेका। तर हर्कबहादुर मनमनै हाँस्ने गर्थे। उनले त्यो बाकसलाई सधैँ आफ्नो सिरानी मुनि राख्थे र रातभरि त्यसलाई हातले सुमसुम्याउँथे, मानौ त्यहाँ संसारकै ठूलो खजाना छ। यसरी नै केही महिनाहरू बिते। हर्कबहादुरको स्वास्थ्य बिस्तारै साँच्चीकै बिग्रन थाल्यो। उनले महसुस गरे कि अब उनको समय अन्तिम मोडमा पुगेको छ। एक रात उनले तिनै छोराहरूलाई फेरि बोलाए। उनीहरूको अनुहारमा बुबाको मृत्युको शोकभन्दा पनि बाकस खोल्ने आतुरता प्रष्टै देखिन्थ्यो। हर्कबहादुरले एउटा सानो खाम निकालेर भने, यो मेरो अन्तिम इच्छापत्र हो। म मरेपछि मेरो क्रियाकर्म सकिएको दिन मात्र यो बाकस र यो पत्र खोलियोस्। यदि त्योभन्दा अगाडि कसैले यो बाकस छुने प्रयास गर्यो भने यसभित्रको धन माटो हुनेछ। यो सुनेपछि छोराहरू झन सतर्क भए। उनीहरूले बुबाको सेवामा झन बढी ध्यान दिन थाले। तर उनीहरूको मनमा केवल एउटै प्रश्न थियो, त्यो बाकसमा कति सुन होला? हर्कबहादुरले आफ्ना छोराहरूलाई अन्तिम पटक हेरे र एउटा लामो सुस्केर हाले। उनले सोचेका थिए, सायद यो बाकसको बहानामा भए पनि यिनीहरूले केही समय त मसँग बिताए। तर उनीहरूले कहिल्यै बुबाको आँखाको आँसु र मनको रिक्ततालाई देखेनन्। अन्ततः एक बिहान गुदेल गाउँमा खबर फैलियो कि हर्कबहादुरको देहान्त भयो। गाउँलेहरू भेला भए। सबैले उनको इमान्दारी र सङ्घर्षको चर्चा गरे। छोराहरूले निकै ठूलो धुमधामका साथ बुबाको अन्तिम संस्कार गरे। उनीहरूले देखाउनका लागि धेरै दान पुण्य पनि गरे, ताकि मानिसहरूले उनीहरूलाई आज्ञाकारी भनुन्। तर ती सबै क्रियाकलापका पछाडि केवल त्यो बाकस प्राप्त गर्ने लालसा लुकेको थियो। 13 दिनको काजक्रिया सकिएपछि गाउँका केही भद्र भलादमीहरूलाई साक्षी राखेर तिनै भाइले त्यो बाकस र खाम खोल्ने निर्णय गरे।
गुदेल गाउँको त्यो पुरानो घरको आँगनमा सबैजना भेला भए। जेठो छोरो रामले साँचो हातमा लियो। उसको हात लोभ र डरले कामिरहेको थियो। माइलो र कान्छोको नजर पनि बाकसकै ढकनीमा थियो। सबैको ढुकढुकी बढेको थियो। जब रामले तालचा खोल्यो र बाकसको ढकनी उठायो, त्यहाँ जे देखियो त्यसले सबैलाई स्तब्ध बनायो। बाकसभित्र कुनै सुनका असर्फी थिएनन्, न त कुनै महँगा गहनाहरू नै थिए। त्यहाँ त केवल ढुङ्गाका टुक्राहरू र केही पुराना कागजहरू मात्र थिए। तर ती ढुङ्गाहरूको बीचमा एउटा सानो बट्टा र एउटा पत्र थियो। त्यो पत्रमा हर्कबहादुरले आफ्नो जीवनको सबैभन्दा ठूलो शिक्षा लेखेका थिए। छोराहरूको अनुहारको रङ उड्यो। उनीहरूले आफूलाई ठगिएको महसुस गरे। तर के त्यो बाकस साँच्चीकै खाली थियो या हर्कबहादुरले आफ्ना छोराहरूलाई अझै कुनै ठूलो रहस्यमा छोडेर गएका थिए?
गुदेल गाउँमा कुहिरो लागेको एउटा चिसो बिहान थियो। हर्कबहादुरका तीनै छोराहरू वकिलले पठाएको त्यो रहस्यमय चिठी लिएर सहर जाने तयारीमा थिए। उनीहरूको मनमा बुबाको मृत्युको पीडा कतै थिएन। थियो त केवल सहरको त्यो बहुमूल्य घडेरी कसरी आफ्नो बनाउने भन्ने दाउपेच। वकिलको चिठीमा स्पष्ट लेखिएको थियो, सहरको घडेरीको हकदार हुनका लागि तीनै भाइले गुदेल गाउँबाट हिँडेरै सहर पुग्नुपर्नेछ र बाटोमा भेटिने तीनवटा कठिन परिस्थितिमा सही निर्णय लिनुपर्नेछ। उनीहरूले यात्रा सुरु गरे। बाटोमा जाँदै गर्दा एउटा खोलाको किनारमा उनीहरूले एकजना वृद्ध मानिसलाई देखे, जो भोकले छटपटाइरहेका थिए। कान्छो भरतको मन पग्लियो। उसले भन्यो, "दाई, यिनलाई केही खानेकुरा दिउँ न, बिचरा मर्न लागेका रहेछन्।" पर जेठो रामले हप्काउँदै भन्यो, "हामीसँग समय छैन भरत, ढिलो भयो भने वकिलले घडेरी अरू कसैलाई देला, हिँड छिटो।" माइलो लक्ष्मणले पनि दाजुको कुरामा सही थाप्यो। उनीहरूले ती वृद्धलाई त्यत्तिकै छोडेर अगाडि बढे। यो उनीहरूको पहिलो परीक्षा थियो जसमा उनीहरू चुकेका थिए। थोरै अगाडि पुगेपछि उनीहरूले एउटा सानो बालक रोइरहेको देखे, जसको खुट्टा ढुङ्गाको चेपमा थिचिएको थियो। भरत फेरि रोकियो। उसले बालकलाई मद्दत गर्न खोज्यो, तर फेरि राम र लक्ष्मणले उसलाई रोके। "यो सब नाटक हो, हाम्रो समय बर्बाद गर्न कसैले पठाएको हुनुपर्छ, हिँड।" उनीहरू निर्दयी बनेर अगाडि बढे। यो उनीहरूको दोस्रो परीक्षा थियो। जब उनीहरू सहरको नजिक पुगे, बाटोमा एउटा ठूलो भिर थियो। त्यहाँ एउटा सानो झोलुङ्गे पुल थियो जुन निकै जीर्ण भइसकेको थियो। पुलको मुखमा एउटा बोर्ड झुन्डिएको थियो जसमा लेखिएको थियो, यो पुलबाट एक पटकमा एकजना मात्र जान मिल्छ र जाने मान्छेले आफ्नो मनको सबैभन्दा ठूलो अहंकार यहीँ त्याग्नुपर्छ। रामले सोचे, म जेठो हुँ, पहिलो हक मेरै हो। ऊ कसैलाई नपर्खी पुलमा दौडियो। बीचमा पुग्दा पुल हल्लिन थाल्यो। उसले डराएर आफ्नो खल्तीमा भएको पैसाको मुठो खोलामा फाल्यो। तब मात्र पुल थामियो। लक्ष्मण र भरत पनि त्यसै गरी डर र त्रासमा पुल तरे। अन्तत उनीहरू वकिलको कार्यालयमा पुगे। वकिलले उनीहरूलाई देखेर एउटा मन्द मुस्कान दिएर भने, "तपाईहरू आइपुग्नुभयो, तर यो घडेरी पाउनका लागि एउटा अन्तिम शर्त बाँकी छ। तपाईहरूले बाटोमा के के देख्नुभयो र के निर्णय गर्नुभयो, त्यो यो ऐनाको अगाडि उभिएर भन्नुहोस्। रामले ढाँट्दै भन्यो, "मैले त बाटोमा सबैलाई मद्दत गरे," तर ऐनामा उसको अनुहार कुरूप देखियो। लक्ष्मणले पनि त्यसै गरी झुठो बोल्यो। अन्त्यमा भरत उभियो र रुँदै भन्यो, "मैले कसैलाई मद्दत गर्न सकिनँ। म आफ्ना दाजुहरूको डरले र लोभले गर्दा ती वृद्ध र बालकलाई त्यत्तिकै छोडेर आएँ। म यो घडेरीको हकदार छैन। म त एउटा पापी छोरो हुँ। भरतले यति भन्नासाथ ऐना चम्किलो भयो। वकिलले आफ्नो कोट फुकाले। उनी कोही नभएर हर्कबहादुरका परम मित्र थिए। उनले एउटा अर्को चिठी निकाले जुन हर्कबहादुरले आफ्नो अन्तिम समयमा लेखेका थिए। चिठीमा लेखिएको थियो, मेरा छोराहरू, सहरमा मेरो कुनै घडेरी छैन। मैले जीवनभर कमाएको भनेकै तिमीहरूलाई दिएको संस्कार र यो गुदेल गाउँको माटो हो। बाटोमा भेटिएका ती वृद्ध र बालक मेरै योजनाका मानिसहरू थिए। तिमीहरूको परीक्षा लिन मैले यो सब प्रपञ्च रचेको थिएँ। राम र लक्ष्मण, तिमीहरूले धनको लोभमा मानवता नै बिर्सियौ, तर भरत, तिमीले कम्तीमा आफ्नो गल्ती महसुस गर्यौ। त्यो सुनेपछि राम र लक्ष्मणको शिर झुक्यो। उनीहरूले महसुस गरे कि उनीहरूले एउटा काल्पनिक धनको पछि लाग्दा आफ्नो बुबाको वास्तविक शिक्षा र आफ्नो भाइको विश्वास दुवै गुमाएका थिए। हर्कबहादुरले वास्तवमा आफ्नो सम्पूर्ण पैतृक सम्पत्ति र घर गुदेल गाउँकै गरिब र अनाथ बच्चाहरूको नाममा गरिदिएका थिए। केवल एउटा सानो अंश भरतलाई राखिदिएका थिए, किनकि उसले अझै पनि मनको सफापन जीवित राखेको थियो। राम र लक्ष्मण रित्तो हात सहरबाट गुदेल फर्किए।
उनीहरूले बुझे कि बुबाले बाकसमा राखेका ती ढुङ्गाहरू वास्तवमा उनीहरूको ढुङ्गा जस्तै कठोर मनका प्रतीक थिए। गुदेल गाउँको त्यो पुरानो घर अब एउटा पाठशाला बनेको थियो, जहाँ गाउँका गरिब बालबालिकाहरू पढ्थे। हर्कबहादुरको फोटो भित्तामा मुस्कुराइरहेको थियो, मानौ उनले आफ्ना छोराहरूलाई भनिरहेका थिए, "बाबु हो, शिक्षा भनेको किताब पढ्नु मात्र होइन, मान्छेलाई मान्छे चिन्नु र सम्मान गर्नु पनि हो।" यसरी गुदेल गाउँका हर्कबहादुरले मरेर पनि आफ्ना छोराहरूलाई जीवनको सबैभन्दा ठूलो र अमूल्य शिक्षा दिएर गए। राम र लक्ष्मणले पनि आफ्नो बाँकी जीवन गाउँकै सेवामा बिताउने निर्णय गरे र बल्ल त्यो घरमा साँचो शान्ति छायो। कथा समाप्त। हर्कबहादुरको यो शिक्षाले हामीलाई के सिकाउँछ भने सम्पत्ति त आउँछ जान्छ, तर संस्कार र मानवता नै मानिसको वास्तविक पहिचान हो।